नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई यस नेपाली ट्युटोरियल च्यानलमा स्वागत छ र म आज तपाईहरुलाई एउटा यस्तो एपको बारेमा बताउन गइरहेको छु जुन एप तपाई हरेक स्टुडेन्टलाई एकदम इम्पोर्टेन्ट छ। अब यो एप किन इम्पोर्टेन्ट छ भन्दाखेरि अब कुनै पनि समयमा अब स्टुडेन्टहरू भनेपछि अब हामीहरू कहिलेकाहीँ चाहिँ के हुनसक्छ, क्लास छुटेको हुनसक्छ अथवा हामीसँग कुनै नोट एकदम इम्पोर्टेन्ट नोटहरू नहुन सक्छ जुन साथीहरूसँग हुनसक्छ। हामीले चाहिँ कहिलेकाहीँ साथीहरूलाई चाहिँ त्यो नोट पठाइदिनु भनेर भन्ने हुन सक्छौँ अथवा चाहिँ हामीले पनि अब कहिलेकाहीँ क्लास छुट्दाखेरि चाहिँ साथीहरूको मोबाइल साथीहरूको कपीबाट अब लेखेर सार्न ढिला हुन्छ भनेर हामीले चाहिँ मोबाइलबाट नै पिक्चर क्लिक गरेर राखेको हुन्छौँ। तर त्यो पिक्चर कहिलेकाहीँ त अब कहिलेकाहीँ आफ्नो क्यामेरै नराम्रो होला अरे, कहिलेकाहीँ चाहिँ त्यो फोटो क्लिक गरेको नराम्रो होला अरे, त्यो कहिलेकाहीँ त्यस्तो नबुझिन सक्छ। तर त्यो कुरालाई चाहिँ हामीले यो एपबाट चाहिँ हामीले त्यसलाई फिल्टर गऱ्यौँ भने चाहिँ तपाईहरुले त्यो एकदम क्लियरली बुझिने, जे होस् तपाईहरुले नर्मल्ली जस्तो क्लियरली बुझिन्छ त्योभन्दा एकदम एकदम क्लियरली बुझिने चाहिँ यो एपले बनाउन सक्छ। त्यो एपको बारेमा म जानकारी दिन गइरहेको छु यो भिडियो, त्यसैले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यस्तै साथसाथै म यस युट्युब च्यानलमा चाहिँ एकदम तपाईहरुलाई सब एकदम इन्फर्मेटिभ भिडियोहरू, यस्तै टिप्स एन्ड ट्रिक्स रिलेटेड भिडियोहरू बनाउँदै जानेछु। त्यसैले चाहिँ यो च्यानललाई पनि सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा चाहिँ मेरो भिडियो अपलोड हुने बित्तिकै तपाईहरु सामु नोटिफिकेसन पुगोस्। तपाईहरुको बहुमूल्य समय कति पनि खेर नफालिकन आउनुहोस्, भिडियो सुरु गरौँ। साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ मैले यहाँ चाहिँ नोटको चाहिँ यहाँ फोटो खिचेर राखेको छु। तपाईको यहाँ नोटमा अब ठिकै क्लियर छ, त्यस्तो एकदम क्लियर भन्ने पनि छैन र एकदम अनक्लियर भन्ने पनि छैन, तर कुनै बेलामा एकदम अनक्लियर अथवा त्यस्तो हुनसक्छ। तर यो फोटोलाई अब तपाईले यसरी पढ्न अलिकति गाह्रो हुनसक्छ, तर तपाईहरुले अब हाम्रो भनेको एपबाट गर्नुभयो भने एकदम सजिलो हुन्छ। त्यो एपको नाम रहेको छ नोट ब्लक। त्यो नोट ब्लकको एप चाहिँ मैले यहाँ डाउनलोड गरिसकेको छु। तपाईहरुले चाहिँ प्ले स्टोरमा, आफ्नो प्ले स्टोरमा गएर चाहिँ त्यो एप डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि म त्यसलाई ओपन गर्दैछु। ओपन गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब ग्यालरी, अब यो क्यामेरा भन्दा यतापट्टि चाहिँ ग्यालरीको फोटो देख्न सक्नुहुन्छ। अथवा तपाईले चाहिँ यहाँ क्यामेराबाट नै फोटो खिचेर स्क्यान गरेर पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहीँ भएको फोटोलाई चाहिँ त्यो गर्न लाएँ र त्यसपछि देख्न सक्नुहुन्छ अब यहाँ मैले यहाँ इपिए भन्ने सब्जेक्टको चाहिँ यो गर्न लागिरहेको थिएँ। त्यस पछाडि तपाईहरुले देख्न सक्नुहुन्छ अब यसमा चाहिँ मैले अब यो फोटो सबै यो फोटोहरूलाई चाहिँ मैले सेलेक्ट गरेको छु। तपाईहरुको एक्जाम्पलको लागि चाहिँ मैले धेरै फोटो नराखिकन 9वटा फोटो राखेको छु अहिलेलाई। अब ओके गर्नुहोस्। र त्यसपछि तपाईहरुले चाहिँ यहाँ चाहिँ यो फिल्टर भनेको चाहिँ नोट ब्लककै गर्दा पनि भयो। तपाईहरुले ओरिजिनल फोटो जुनसुकै गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अहिले चाहिँ नोट ब्लक गर्छु। त्यसपछि यहाँ कलर भनेको ठाउँमा चाहिँ यहाँ ब्ल्याक एन्ड व्हाइट गर्नुभयो भने यो चाहिँ अझै क्लियर अलिकति देखिने हुन्छ, त्यसैले यो गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ ओके गर्नुहोला। त्यस पछाडि यसले चाहिँ अब प्रोसेसिङ गर्न थाल्छ। तपाईहरुले हरेक तपाईँको हरेक पेजलाई चाहिँ अब यसरी स्क्यान अथवा चाहिँ तपाईँको भन्नाले जुन मात्रै चाहिने कुरा अब तपाईँको बाहिरको यस्तो यस्तो नचाहिन सक्छ नि त, जे होस् त्यो पेजमा लेखेको कुरा मात्रै देखाउनको लागि चाहिँ यहाँ ठ्याक्क काटिहाल्न नि यसले ठ्याक्क एआईले बुझिसकेको हुन्छ। त्यसपछि यहाँ टिक गर्दै जानुहोला र तपाईहरुले अलिकति पेज मिलाउन मन लाग्यो भने अथवा मिलाउन पर्ने जस्तो चाहिँ तपाईले मिलाउन सक्नुहुन्छ। यहाँ टिक गर्नुहोला। त्यसपछि यहाँ पनि यसले सबै कुरा ठ्याक्क मिलाएको हुन्छ, यो पेज नै ठ्याक्क रिड गर्न सक्छ। त्यस पछाडि भनेको यहाँ सबै अब यो कुनै चाहिँ त्यस्तो बाहिर गएकोहरू तपाईले चाहिँ मिलाउन सक्नुहुन्छ। यसो गरेर म यहाँ टिक गर्दै जानेछु। अब यहाँ अर्को पनि फेरि टिक गर्दै जानेछु। त्यस पछाडि भनेको यहाँ पनि अब अलिकति मिलाउनु पर्ने भएको छ। यो ठिकै छ, अब कता न कतै त्यस्तो भएकै छ। यसो गरेर टिक गर्दै जानेछु। त्यसपछि यहाँ पनि यसरी टिक गर्दै जानेछु। त्यस पछाडि यो टिक गर्नेछु। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ अब अघि चाहिँ कस्तो कलरको थियो र अहिले कस्तो कलर, कस्तो उज्यालो भएको छ, कस्तो बुझिने भएको छ। तपाईले अब त्यो अघिको त्यो पढ्नलाई धेरै गाह्रो हुन्थ्यो भने अब यो चाहिँ तपाईहरुलाई पढ्न नि सजिलो हुनेछ।
यहाँ प्रोसेसिङ हुँदैछ। अब तपाईहरुले जतिवटा फोटो हुनेछ त्यही अनुसारले समय लाग्नेछ। तर तपाईहरुले अब ब्ल्याक र व्हाइट मात्रै भएर अब त्यो उस भइसकेपछि तपाईहरुले यो पढ्न र एकदम हेर्न पनि एकदम क्लियर हुन्छ। त्यही भएर मैले तपाईहरुलाई यो एकदम इम्पोर्टेन्ट एप भनेर भनिरहेको थिएँ। तपाईहरुले देख्न सक्नुहुन्छ अब अघि नै कस्तो थियो त्यो फोटो र अहिले चाहिँ अब अझै राम्रोसँग क्लियरली बुझ्न सकिनेछ। हेर्न सक्नुहुन्छ, जुनसुकै पनि हेर्न सक्नुहुन्छ। अब तपाईहरुले अब कुनै साथीहरूले चाहिँ अब फोटो पठाऊ अथवा चाहिँ भने अथवा त भन्यो भने तपाईहरुले चाहिँ अब यसलाई चाहिँ पिडिएफको फर्मेटमा पनि पठाउन सक्नुहुन्छ। पिडिएफको फर्मेटमै सेभ गरेर राख्न पनि सक्नुहुन्छ। तपाईहरुले चाहिँ अब यो पिडिएफ यसरी स्क्यान भइसकेको देख्न सक्नुहुन्छ। अब यस पछाडि तपाईहरुले चाहिँ अब यसलाई चाहिँ पिडिएफमा पनि सेभ गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। त्यसको लागि चाहिँ यहाँ मोर भनेर लेखेको छ, यहाँ तीनवटा डट पनि देख्न सक्नुहुन्छ। त्यसको लागि यहाँ मोरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईहरुले चाहिँ यहाँ सेभ टु स्टोरेज गर्नुहोला। त्यस पछाडि चाहिँ तपाईहरुले चाहिँ यहाँ पिडिएफको फर्मेटमा सेभ गर्नेछ। त्यसपछि यहाँ तपाईहरुले चाहिँ अब यसको नाम दिन सक्नुहुन्छ। यसको नाम चाहिँ मैले यहाँ EPA भनेर मेरो सब्जेक्टको नाम दिएको छु। तपाईहरुले चाहिँ अब यहाँ मिडियम एक्चुअल अब जुन साइज तपाईहरुले चाहिन्छ त्यही गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ यहाँबाट सेभ टु स्टोरेज गर्न सक्नुहुन्छ। प्रोसेसिङ भइरहेको छ। यहाँ चाहिँ नोट ब्लक अन्डरस्कोर पिडिएफ भन्ने फोल्डरमा चाहिँ सेभ भइसकेको छ। त्यसको लागि चाहिँ हामीहरू यहाँ गएर अनि त्यसपछि माई फाइल्समा जान सक्छौँ। माई फाइल्समा गइसके पछाडि यहाँ डिभाइस स्टोरेजमा गएर यहाँ नोट ब्लक अन्डरस्कोर पिडिएफ भनेकोमा त्यसपछि EPA.pdf लेखेको थिएँ मैले। यो चाहिँ 3.11 MB को भएको छ। तपाईहरुले यहाँ चाहिँ क्लिक गरेर यसरी सजिलै तपाईले चाहिँ अब यहाँ बुझिने तरिकाले पढ्न सक्नुहुन्छ। यो एपको चाहिँ इम्पोर्टेन्स भनेको यही नै रहेको छ। तपाईहरु सम्पूर्णलाई यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। तपाईहरुलाई मन पर्यो भने लाइक गरिदिनु होला। तपाईहरुको लाइकले नै मलाई चाहिँ अरू पनि भिडियो बनाउन मोटिभेट हुने। त्यसपछि अब तपाईहरुले चाहिँ अब यो एप तपाईहरुलाई साँच्चीकै इम्पोर्टेन्ट छ कि छैन अथवा चाहिँ जुन कुरा चाहिँ यो भिडियो हेरिसकेपछि तपाईहरुले एकदम हेल्पफुल भयो कि भएन तपाईहरुले चाहिँ त्यो चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। त्यसले पनि मलाई एकदम मोटिभेट गर्नेछ। त्यसै गरी तपाईहरुले आफ्नो साथीभाइ इष्टमित्र जो जो स्टुडेन्टहरू हुनुहुन्छ अथवा चाहिँ जो मान्छेलाई चाहिँ यो एप र यो भिडियो काम लाग्न सक्छ उहाँलाई सेयर गरिदिनु होला। र यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र म अर्को हप्ता नयाँ भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।